धर्म त सधैँ सापेक्ष थियो। सापेक्ष धर्मलाई निरपेक्ष बनाएपछि त निरपेक्षवादीले त भन्ने नै भयो उहाँहरूको धर्म हो, तर हाम्रो त्यो धर्म होइन। जसरी सूर्यले तापक्रम दिन्छ भने सूर्य भनेर चिनिन्छ, आगोले पोल्छ भने अग्नि हो भनेर चिनिन्छ, त्यसको गुण हो। अब उहाँहरूको गुणै अन्तर्राष्ट्रको विदेशको नीति, विदेशी कूटनीति, विदेशी रणनीति, राष्ट्र नै खाने किसिमका ती योजनाहरू ल्याएर अब चलाएका मान्छेले उहाँहरूको ठाउँमा म हुन्छु भने पनि म त्यही भन्छु, तर त्यो मेरो ठाउँ होइन। मेरो राष्ट्रवाद, राष्ट्रियता, धर्म, राष्ट्र र धर्मको चाहिँ रक्षा गर्ने हामी पहल गर्ने वैदिक साम्यवादका नीति योगी नरहरिनाथद्वारा प्रतिपादित यो देशको भूमिमा उत्पादन भएको, यो देशमै गुरुकुलम भएको, यो देशकै गुरु भएको, यो देशमै जन्मेको वशिष्ठ गुरुकुलममा हाम्रो जन्म भयो, वशिष्ठ गौशालामा हामी जन्म्यौँ। हाम्रा गुरु नेपालकै वशिष्ठ गुरुकुलमको चाहिँ वशिष्ठ गुरुकुलमको गुरुबाट हामीले शिक्षा दीक्षा लियौँ। हामी यो राष्ट्रभन्दा बाहिरको नीतिबाट र बाहिरको गुरुकुलमबाट हामी चलेका होइनौँ।
नेपालको राष्ट्रियता जोगाउनको लागि तपाईँहरूले जसरी हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनिरहँदाखेरि हिन्दू राष्ट्र हजुरहरूले नेपाललाई बनाउन खोजिरहँदा पशुपति व्यवस्थापन समितिमा त पक्कै पनि हिन्दू थियो होला, त्यहाँ अन्य व्यक्तिहरू पनि हिन्दू नै हुनुहुन्थ्यो होला, तर पशुपतिमा हिजो शिवरात्रिकै दिन गेटहरूमै क्रिस्चियन धर्मका धर्मगुरुको प्रतीकहरू देखिए। यसमा हजुरहरू धार्मिक हिसाबमा जसरी हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरूले पशुपति क्षेत्रको व्यवस्थापन समितिलाई त आफ्नो बनाउन सक्नु भएको रहेछ, कसरी नेपाललाई हिन्दू राष्ट्र बनाउनु?
यो कस्तो छ भने यो देशलाई नै, यो देशको धर्म नै निरपेक्ष बनाइदिएपछि त निरपेक्षवादीहरूको सङ्गठनले तयार गरेको पशुपति, यो त्यही सरकारले गरेको पशुपति विकास कोषले अहिले चलाइरहेको हामीले देखेका छौँ। अब जहाँ हिन्दू राष्ट्रै छैन, निरपेक्ष राष्ट्र बनाइसकेपछि त्यो शक्तिमा हामी पुग्न पाएका छैनौँ र हाम्रो मार्गदर्शन त्यहाँ चल्न पाइरहेको छैन। अब जुन जसको रणनीतिमा, जसको कूटनीतिमा, जसको व्यवस्थामा यो राज्य चलेको छ, उसैका त्यही रणनीतिबाट, त्यही कूटनीतिबाट, त्यही व्यवस्थाबाट पशुपति विकासलाई चलाइएको छ। अब हामीले त पहल गरिरहेका छौँ। विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, यो हिन्दू राष्ट्रको मार्गदर्शनमा चल्नुपर्छ। धार्मिक मठहरूको चाहिँ आर्थिक व्यवस्था धर्मको लागि नै खर्च गर्नुपर्छ त हामीले भनिरहेका छौँ। मैले अहिले भन्दै छैन, 2028 सालदेखि योगी नरहरिनाथले भन्दै आउनुभएको छ, कोटियम परिवारले भन्दै आएको छ, तर सुनवाई हुँदैन। तर एक दिन पक्कै पनि यसको सुनवाई हुनेछ, किनकि जुन दिन सुनवाई हुनेछ त्यस दिन हजुरहरूले थाहा पाउनुहुनेछ। पत्रकार बन्धुहरूलाई पनि जसरी आज चाहिँ यो A1 टिभीबाट चाहिँ हामीले इन्टरभ्यू दिँदैछौँ, यो A1 टेलिभिजनलाई पनि हामी धन्यवाद दिन्छौँ, किन भन्दा यो टेलिभिजनले यथार्थता खोज्दै आएको छ। आज यो राष्ट्र धर्मको लागि, राष्ट्रियताको लागि चाहिँ खोजी भएर आज हामीसँग चाहिँ इन्टरभ्यू दिएको छ भने यी टेलिभिजनहरूलाई पनि धन्यवाद दिन्छौँ कि उहाँहरूले यो यथार्थता के हो हजुरहरूले खोजिदिनुपर्छ। हजुरहरूले खोजेर जनमानसमा पुग्नुहोस्। विश्वको एकमात्र हिन्दू राष्ट्रको पहल हुनुपर्छ। सम्पूर्ण नेपाली राष्ट्रवादी, स्वाभिमानी, वीर नेपाली गोर्खालीहरू एकत्व भएर अब राष्ट्र बनाउनुपर्छ। जसरी।